म साइन्सको विद्यार्थी, मैले बुझेको के हो भन्दा सर्भाइभल अफ the fittest हुन्छ। त्यसपछि मैले मास्टर्स जोइन गरेको थिएँ इकोनोमिक्समा। इकोनोमिक्समा चाहिँ फेरि छुट्टै फन्डा हुन्छ, ट्रेड सिकाइन्छ। ट्रेडमा चाहिँ के हुन्छ भनेर पढाइन्छ भन्दाखेरि ओपन ट्रेड गर्नुपर्छ, कुनै देशले अर्को देशसँग किन्ने बेच्ने यस्तो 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 हुन्छ। नेपालले चाइना, चाइनाबाट इन्डिया, इन्डिया युएसए, यसो यसो बिचमा ट्रेड हुन्छ र त्यसमा सबैले जित्छन्, हार्ने चाहिँ कोही पनि हुँदैन भनेर पढाइयो। मेरो क्वेसन के थियो भन्दा, ल ठिक छ, हामीले चाइनालाई बेच्ने, इन्डियालाई बेच्ने, किन्ने ठिक छ, ट्रेड हुन्छ, तर यदि हामीसँग बेच्ने कुरा नै केही भएन भने, आजको दिनमा त हामी मान्छे बेच्छौँ, मान्छेहरू त्यहाँ गएर काम गर्छन्, त्यो पनि भएन भने के, हामीसँग दिने केही भएन भने के? त्यति बेला चाहिँ यो इकोनोमिक्सको जुन बेसिक डब्लुटिओले पढाइरहेको फन्डा छ, जो हाम्रो करिकुलममै हालियो, त्यो फेल खान्छ। आजको दिनमा युएसए र चाइनाको किन ट्रेड वार गरिरहेछन्? सामान त बेच किनबेच त हुन्छ तिनीहरूको बिचमा, सबै विन विन हुनुपर्ने, तर त्यस्तो हुँदैन। सर्भाइभल अफ the fittest हुन्छ, बायोलोजी सुरु हुन्छ त्यहाँ, त्यही भएर लडिरहेछन्, भिडिरहेछन्। हामीलाई त्यही इकोनोमिक्स पढेका विद्वानहरूले चाहिँ लगाइदिएका छन्, चाइनाको यत्रो पपुलेसन छ, इन्डियाको यत्रो पपुलेसन छ, त्यही भएर हामीले यहाँबाट प्रोड्युस गरेर एक्सपोर्ट गर्नुपर्छ, हाम्रो यत्रो ठुलो मार्केट गरे चाहिँ विशाल सम्भावना छ भनेर चाहिँ त्यस्तो यस्तो खुलित त्यस्तो केही पनि हुँदैन है। हुन्छ के भन्दा युद्धमा कि आक्रमण गर्नुपर्छ कि आफ्नो ठाउँ जोगाउनुपर्छ, त्यति हो फन्डा सर्भाइभलको। हिजोको दिनमा हाम्रा पृथ्वीनारायण शाहहरूले चाहिँ आक्रमण गरे, खैरीहरू आउँदाखेरि, ब्रिटिस आउँदाखेरि आफ्नो पोर्ट जोगाएर बसे। युद्धको नियम यति दुईटा हो, अरू बाँकी सब बकबक हो। र अहिले भइरहेको ट्रेड युद्धमा चाहिँ हामीले एक्सपोर्ट गर्ने चिज के छ? आक्रमण हो, त्यो केही पनि छैन। अहिले मान्छे पठाइरहेछौँ, यो सुरु भएको 20-30 वर्ष भयो, पिकमा गइरहेछ। अबको 20 वर्षपछि पनि यो चाहिँ ओह्रालो लाग्छ नै। किन भन्दाखेरि एआई र रोबोटको कम्बो, एआईको इम्प्याक्ट चाहिँ अहिले तपाईँहरू चाहिँ यसो भिडियो बनाएर रमाइराख्नु भयो होला, त्यस्तो होइन, यसले चाहिँ सिरियसली काममा हानिरहेको छ। र रोबोट र एआईको कम्बो छिरिसकेपछि चाहिँ हामीले जुन बाहिर पठाइरहेका मान्छेहरू छौँ उनीहरूको चाहिँ त्यहाँ काम हुँदैन, फ्याक्ट्रीबाट पनि रिप्लेस हुन्छन्, घरमा हाउसमेटबाट पनि रिप्लेस हुन्छन्, रिप्लेस भएर आउँछन् के? त्यसपछि तिनमा त्यो देशमा इकोनोमिक एक्टिभिटी के हुन्छ त्यो तिनी जानुहुन्न। तर मैले जानेको के भन्दा ती यहाँ फिर्ता हुन्छन् म्याक्सिमम् 20 इयर्स। त्यसपछि गर्ने के? त्यसपछि हामी के खाने? एग्रिकल्चर त छैन होइन, इनर्जीमा बल्ल बल्ल अलिअलि इन्डिपेन्डेन्ट हुन खोज्दैछौँ मात्रै है। भनेपछि यी दुईटा मेजर कम्पोनेन्ट हो। यसमा हामी आत्मनिर्भर भएनौँ भने हाम्रो देश रहँदैन, हाम्रो देखिरहेको सोसाइटी रहँदैन, कोल्याप्स हुन्छ। यत्रो दिन आगो लाउँदा ताण्डव मचाउँदा पनि हामी बचेको किन हो भन्दा त्यही रेमिट्यान्सले गर्दा हो। फ्याक्ट्री त यहाँ पहिले पनि थिएन होइन, एग्रिकल्चर हामी यसै पनि किनेर खाइरहेछौँ। र जुन यो ग्रान्टेडमा आएको छ दुबई कतारबाट पैसा, गल्फबाट आएको ग्रान्टेडमा आएको पैसा हो, त्यसमा चाहिँ हामी रमाइरहेका हौँ। त्यसमा सोच्नुपर्ने बेला आएको छ। यो बुढाखाडा नेताहरूले सोध्छन् जस्तो चाहिँ मलाई लाग्दैन। तिनको बुद्धि आफूभन्दा 1 मिटर टाढा हेर्ने पनि छैन। त्यति टाढा हेर्ने चाहिँ 20 वर्ष हेर्ने चाहिँ त्यस्तो कुरै छैन। उनलाई ठ्याक्क आफ्नो चुनावभन्दा बाहिर तिनीहरू गएकै छैनन्। चुनाव टु चुनाव, चुनाव टु चुनाव, चुनाव टु चुनाव, त्यो चुनाव पनि कुन भन्दा चौथो वर्ष आएर याद हुन्छ तिनलाई, पाँचौँ वर्षको चुनाव। त्यस्ता त सिलपट छन्, तिनको पछि लाग्न छोडिदिउँ। सबै पब्लिकलाई भन्दैछु। त्यसपछि के गरौँ भन्दा हाम्रो एग्रिकल्चरमा के गर्न सकिन्छ, कृषिमा हाम्रो के भन्छ इनर्जीमा के काम गर्न सकिन्छ, हाम्रो आजको वस्तुस्थिति के हो, रियालिटी के हो, त्यो बुझौँ। अनि नेसनल सेक्युरिटीको कुराहरू पनि छ, यसमा हामी कन्भर्सेसन गर्न सुरु गरौँ। बनाउने देश यसरी हो, नभएपछि चाहिँ अब गयो सबै भ्याइयो, हेर्दा हेर्दै ला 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 भनेर हेर्ने बाहेक केही पनि उपाय हुँदैन। हस्, धन्यवाद। जब 1492मा क्रिस्टोफर कोलम्बस अमेरिका पुग्यो युरोपबाट, त्यसपछि चाहिँ त्यसका आउने वर्षहरूमा चाहिँ सुरु भयो युरोपबाट अमेरिकामा कोलोनाइजेसनको लागि मान्छेहरू जाने। तर त्यति बेला युएसएमा ठुलो पपुलेसन थियो, तिनलाई चाहिँ यहाँबाट युरोपतिरबाट गएका दुई चारवटा पानी जहाजमा गएका मान्छेहरूले चाहिँ क्याप्चर गरेर तिनलाई स्लेभ बनाउन सक्ने चान्सेस थिएन। मिलियन्समा थियो त्यहाँका नेटिभहरू। भयो के भन्दाखेरि तिनीहरू गए, तिनीहरू सँगसँगै गयो रोग युरोपबाट, चिकन पक्स, मिजल्स यस्ता टाइपका रोगहरू गए जो चाहिँ युरोपमा ताण्डव मचाइसकेका थिए, जसबारे चाहिँ अमेरिकाका मानिसहरू चाहिँ अनभिज्ञ थिए, उनको जिन चाहिँ त्योसँग एडजस्ट भइसकेको थिएन। त्यो 10-15 वर्षमा चाहिँ यसरी रोग फैल्यो, यसरी रोग फैल्यो कि 50 to 80% native population collapse भयो। र त्यसले कुन के हो सिर्जना गर्यो होला तपाईँहरू आफै पनि अनुमान गर्न सक्नुहुन्छ। हामीले कोरोना कालमा देखाएको छौँ, डेथ रेट थिएन, तर सोच्नुहोस् कोरोना जस्तै डिजिज जसको चाहिँ 50 to 80% death rate छ, कुन लेभलमा मान्छे मर्छन्, कुन लेभलमा के होस् हुन्छ, त्यो भएको थियो युएसएमा 15th सेन्चुरीमा। म यो तपाईँलाई किन भनिरहेको छु भन्दाखेरि हामीले नेपालमा यो साइबर वार, वेपन वारको बारेमा त कुरा गर्छौँ, तर एउटा बायोलोजिकल वारफेयर पनि चलेको छ मोडर्न इकोनोमिक्स सुरु भइसकेपछि। त्यो हो ब्याक्टेरिया भाइरसको वार। मेरो गाउँको सुन्तला बगैँचा लमजुङको बाजे बजैको आम्दानीको स्रोत थियो, त्यो सिटिबी भन्ने भाइरसले सिङ्गल सर्टमा यसरी भ्याइदियो। अहिले मेरो गाउँ उजाड छ। त्यो मेरो गाउँको कथा होइन, यो नेपालका धेरैवटा गाउँको कथा छ। बगैँचाहरू रित्तिसके, अहिले हामी माल्टा खाइरहेछौँ होइन, इन्डियाबाट सुन्तला आइरहेछौँ। यो तिहारमा तपाईँ इन्डियन सुन्तलाले तिहार मनाउनु भयो होला, नेपाली सुन्तला खै। यो भयो के भन्दा यो भाइरसहरू चाहिँ 1960s चाहिँ युएसए युरोपतिरबाट चाहिँ इन्डियामा आए। त्यो कालान्तरमा कुन चाहिँ मूर्खले ल्याइदियो नेपालमा, त्यो कलमी गर्दाखेरि डाँठमा त्यो भाइरस आउँछ र त्यसको अर्को अलिकति माइनर हिसाबमा आउने चान्सेस चाहिँ फलफुलमा पनि डाँठ जोडेर आउँछ नि, त्यो डाँठबाट पनि आउँछ। यसरी के भयो भन्दा हाम्रा फलफुलहरूमा चाहिँ सिङ्गल सर्टमा उडाइदिए। यो तपाईँले देखेको त फलफुलमा मात्रै भयो, मैले देखेको यस्तो मकैमा पनि भएको छ। मकै आन्दोलन भएको तपाईँहरूलाई कतिलाई याद छ? त्यसमा के भएको थियो भन्दा मोन्सान्टोवाला चाहिँ बिउ ल्याए एउटा पार्टीले, एउटा किसानले चाहिँ मोन्सान्टो लगाए, एउटाले नर्मल लगाए। अर्को वर्ष के भयो भन्दा नर्मल लाउने त आफ्नै बिउ हुन्थ्यो, आफ्नै बिउ लगाए, त्यो बिउमा दाना फलेन। मोन्सान्टोकोबाट क्रस पोलिनेसन भइसकेपछि चाहिँ वरिपरिको बिउहरू सबै खाइदियो। मैले त सुन्तला र मकैको कुरा गरेँ। यसरी तपाईँ हामीले थाहा नपाएर हाम्रा कतिवटा पुराना लोकल बिउहरू गायब भए, लोकल खानाका तरकारीहरू भनौँ फलफुलहरू गायब भए। आज तपाईँले खाइरहेको साग चाहिँ जमाना जस्तो छैन भन्नुहुन्छ नि, आजको काउली पहिलाको जस्तो मिठास छैन भन्नुहुन्छ नि। यो सबै यही कारणले भएको। कुनैले चाहिँ डाइरेक्टली सबै सुताइदिए, कुनैले चाहिँ हाम्रो टेस्टलाई हामीसँग खानुपर्ने माइक्रोन्युट्रिएन्ट्समा असर गरिदिए। अब योबाट जोगिने कसरी? उपाय छ। उपाय के हो भन्दा यो हाम्रो एग्रिकल्चरलाई पनि नेसनल सेक्युरिटीको हिसाबमा सोचिनु पर्दछ। अब फर्स्ट फेजमा के गर्ने, भोलिदेखि चामल दाल नल्याउने, आफै उब्जाउ गर्ने भनेर यो सङ्ग्रहला जस्तो गफ दिने होइन। जुन कुराले चाहिँ भोलि नै खाद्य सङ्कट निम्ताउँछ त्यस्तो कुरालाई चाहिँ अहिले नै छुनु चाहिँ हुँदैन। तर के के गर्न सकिन्छ भन्दाखेरि भोलिदेखि यो तिहारमा यो जुन फुलको भयो नि यस्तो भइरहेको छ इन्डियाबाट, अब हामी विदेशबाट फुलहरू चाहिँ आयात नगर्ने, फ्ल्याट बन्द गर्नुहोस्, कोही मर्दैन फुल नपाएर। गर्लफ्रेन्डलाई बुके नदिँदैमा कोही कहीँ कोही ब्रेकअप हुन्छ भने हुन दिने, छोडिदिने। नेपालकै फुल युज गरौँ न है। फलफुलको केसमा पनि त्यही हो, विदेशबाट आउने फलफुलहरू कम्प्लिटली ब्यान्ड हुनुपर्छ। विदेशबाट आउने मासुजन्य पदार्थहरू, माछाहरूको कुरा गर्नुहुन्छ, भेडा च्याङ्राको कुरा हुन्छ, यो कम्प्लिटली ब्यान्ड गर्नुपर्छ। 5 स्टारमा खैरीहरूको अनुसारको चाहिँ माछा खाएनन् र कोही विदेशी आउँदैनन् भने नआउनु मतलब छैन। नेपालकै खायो भने त माछा होइन, ट्राउट खायो भयो होइन, तर विदेशबाट चाहिन्छ भनेर गफ नदिउँ, नल्याउँ। फलफुल माछा भयो। त्यसपछि तरकारीमा आउँछ। तरकारीमा पनि हाम्रो इम्पोर्ट एकदम आलु धेरै गर्छौँ। प्याजलाई अहिलेलाई अलिकति गाह्रो छ कि जस्तो लाग्छ, त्यो बाहेक अरू तरकारीहरू पनि इम्पोर्ट बन्द गरिदिउँ कम्प्लिट नै। अलिकति गाह्रो हुन्छ। अनि त्यसपछि यहाँका विद्वानहरूले फेरि भन्न आउलान् हाम्रो पैसाले हामी कहाँको खाऊँ भनेर चाहिँ तिमीले चाहिँ भन्ने तिमी को हो भन्छौ, त्यो पैसा तिम्रो हाम्रो होइन, त्यो दुवै कतारमा बेसरी 50 डिग्रीको गर्मीमा काम गरेर आएको पैसा हो, त्यो राष्ट्र ब्याङ्कबाट पर्चेज हुन्छ। अलिकति इकोनोमिक्स बुझ्नुपर्छ, त्यो पैसा हो तिमीले, त्यही हामी फुर्ती दिएर नगरौँ, समस्या त्यहाँ छ। अब ब्यान त गरिदिने, अब त यहाँ पनि फलाउनु पर्छ होला नि भन्नु होला, हो अब यहाँ फलाउन सुरु गर्नुपर्छ। कसरी गर्ने भन्दा हिजोका दिनमा हामीले चाहिँ वनलाई के गर्यौँ भन्दा जोगाउनु पर्छ, रोक्नुपर्छ, यसलाई जे छ यदि राख्नुपर्छ भनेर भन्यौँ। त्यो एकदम गलत पढाइ हो। एनजिओ आइएनजिओले हामीलाई त्यहाँ पनि सुताएका छन्।
अब के गर्नुपर्छ भन्दा गाई भैँसीले खाने रुखहरू रोप्ने वनमा, हामीलाई फर्निचर हुन्छ भन्ने त्यस्तो रुख रोप्ने र फाल्टा रुखहरू चाहिँ सबै काटेर फालिदिए हुन्छ, काम छैन, त्यसको ठाउँमा फलफुलको रुख रोप्ने। अनि त्यसमा बाँदरहरूले आएर चाहिँ मार्छन् भने ती बाँदरहरूलाई सेना नै लगाएर मारिदिने, मतलब छैन। यो इकोसिस्टम म्यानेजमेन्ट यान त्यान भन्नेहरूको गफ हो, त्यस्तो केही पनि हुँदैन। बाघ नभएर वनमा के पनि समस्या छैन। जस्तै भेडा चराउने मान्छेहरू छन् भने चाहिँ त्यो निकुञ्जको क्षेत्र बाहेक अन्त चाहिँ बाघ आउँछ भने बाघलाई पनि मारिदिए हुन्छ, मतलब छैन। बाख्रा खाने बाघलाई नराखे हुन्छ। अब यही कुरो चाहिँ तपाईँको लेकमा पनि आउँछ, लियोपार्डहरू आउँछ होइन, भनेपछि त्यहाँ लेकमा जसले चाहिँ 200-300 वटा भेडा बाख्रा पाल्छ एउटा बोर्डर लाइन कोरम, तिनीहरूलाई सरकारले नै सब्सिडिजमा घर बनाइदिने, स्टारलिङ्कको इन्टरनेट चलाउँछ, सोलर राखिदिउँ र बन्दुक दिउँ, एउटा भरुवा बन्दुक, कोही जनावर आउँछन् मार्न पाइयो, तिनीहरूको व्यापारको कुरो, तिनको रोजीरोटीको कुरो, तपाईँ हामी यहाँ बसेर बकचोदी गर्ने होइन, बाघ जोगाउनुपर्छ होइन, तिनले चाहिँ मार्न पाउँछन् र मारिसकेपछि त्यसको ज्याकेट पनि लाउन पाउँछन् तिनीहरूले, किनभने अब नेसनल सेक्युरिटीको कुरा छ, फुडको, दुईटा बाघ बनाएर राख्ने हो भने चिडियाखाना राख्ने, अन्त नराख्ने। अब कुरो के हुन्छ भन्दा एनिमलको कुरा सक्यो, यही कुरा माछामा पनि लाग्छ, लागु हुन्छ। माछा पालन गरौँ, माछा गरौँ, पोखरी बनाऊ, माछा गरौँ, यहीँ गरौँ, यहीँ पालौँ, बाख्रा यहीँ पालौँ, गाई भैँसी यहीँ पालौँ। र जङ्गललाई चाहिँ सामुदायिक वनको नियम अलिक टाइट गरेको छ, ती सबै अघि नै भने जस्तै काटिदिउँ र त्यसमा चाहिँ 100 वर्ष 50 वर्षको लागि डाइरेक्ट लिजमा दिउँ र त्यो कसलाई दिउँ भन्दा त्यहीँका गाउँलेलाई दिउँ, तिनीहरूले नै लिजमा चलाउँछन्, तिनीहरूले नै रोप्नुपर्छ भन्ने कन्ट्र्याक्ट बनाइदिउँ, तिनीहरूले आफै बनाउँछन्, आफै खान्छन् र तिनीहरूले त्यो जलाएर खरानी बनाउँछन् भने त्यो तपाईँ र हाम्रो टाउको दुखाइको विषय होइन। कुरो बुझ्नु भएन? उनीहरूलाई चाहिँ आफ्नो जङ्गल प्रोटेक्ट गर्न सक्दैन, पहिरो जान्छ, पहिरो गए चाहिँ तपाईँकोमा जान्छ, उनीहरू कहाँ जान्छ, छोडिदिनुहोस् त्यो कुरा। त्यति मान्छे मूर्ख हुँदैनन्, तिनीहरूलाई जिम्मा दिनुहोस्, जे जे फलफुल लगाउँछ उनले लगाउँछन्, सकभर सपोर्ट गरौँ, नभए धेरै बकबक नगरौँ। यसरी चाहिँ फलफुलमा, प्लान्टमा जुन तरकारीको कुरा गर्छौँ र यस्तो आलुजन्य पदार्थ भए यी अरू तरकारीमा हामीले चाहिँ अब सोच्यौँ भनेपछि चाहिँ यसले इकोनोमिक बुस्ट त गर्छ नै, दोस्रो चाहिँ नेसनल सेक्युरिटीको कुरा छ, यसमा पनि हेल्प गर्छ। आजलाई किस्रीमा यति नै, धन्यवाद। नेपालको संविधान अनुसार नेपाल समाजवाद उन्मुख देश, तर इन्डस्ट्रियलाइजेसन गर्नलाई चाहिँ फेरि क्यापिटलिजम चाहिन्छ। जोसँग क्यापिटल जम्मा गर्ने स्किल्स छ, बुद्धि छ, जसले चाहिँ मान्छेहरूलाई लगाएर काम गराउन सक्छ, भ्यालु क्रिएट गर्न सक्छ, तब नै इन्डस्ट्रियलाइजेसन हुन्छ, तब नै इन्डस्ट्री बन्छ, तब नै फ्याक्ट्री बन्छ। जस्तै मेरो बेकरी छ भने चाहिँ त मैले बेकरी चलाउन जानेको छु, मेरो बुढी र म आफै चाहिँ सेल्फ इम्प्लोइड हो, दुईजना कर्मचारी राखेका छौँ, तब नै कुरो भन्नु। यसलाई लार्जर स्केलमा सोच्नु। तर देशको अर्को एउटा विडम्बना के हो भन्दा नेपालमा जो हामीले क्यापिटलिस्ट भन्छौँ, पुँजीपति भन्छौँ, व्यापारी भन्छौँ, ती पनि खास पुँजीपति नभएर दलाल पुँजीपति भए र तिनलाई चाहिँ पाल्ने पोस्ने हुर्काउने चाहिँ हाम्रा फेरि पोलिटिकल पार्टिजहरू भए, किनभने तिनको फेभरमा चाहिँ नीति नियम बनाइदिन्छन्। यत्तिकै हावाको भनेको छैन। नेपालले एक्सपोर्ट गर्ने चिजको यो लिस्ट हेर्नुहोस्, यसमा टपमा पर्न चाहिँ के के पर्छ भन्दा पाम ओइल, भटमासको तेल, सिन्थेटिक धागो र आइरन, यी चारैवटा चिजको र मेटेरियल नेपालमा बन्दैन। त कसरी नेपालले एक्सपोर्ट गरिरहेछ भन्दा भन्सारको फरकमा, इन्डिया र नेपाल बिचको भन्सारको जुन ग्याप छ त्यो ग्यापमा खेलेर यिनीहरूले चाहिँ यहाँ फ्याक्ट्री बनाउँछन्, तेल निचर्छन्, बनाउँछन्, बेच्छन्। अब यसमा घाटा के छ त भन्दाखेरि हामीलाई रमाउनु त रमाइ पाइयो, यसलाई मुतको न्यानो भन्छ, तातो हुन्छ एकछिनलाई, तर यसले घाटा के गर्यो भन्दा यो प्रपर इन्डस्ट्री पनि होइन, यसले हाम्रो यहाँको एकदम इम्पोर्टेन्ट रिसोर्स इलेक्ट्रिसिटी युज गर्छ होइन। अनि अर्को के गर्छ भन्दा हुन्नी मुन्नी गरेर चाहिँ यहाँको पैसा पनि बाहिर पठाउँछन् यिनीहरूले, र अन्डर बिलिङ गरेर ट्याक्स छली गर्ने त ढिक्को छँदैछ। तर यो आज मात्रै भएको हो भन्नुहुन्छ नि होइन, नेपालमा फ्याक्ट्रीहरू जमानादेखि यस्तै नै थिए, जसको चाहिँ कुनै जरो थिएन, सबै हावामा यसरी तैरिरहेको थिए। यो आहुतिको भाषामा सापटी माग्ने हो भने भित्तामा टङ्गेका फ्याक्ट्रीहरू भन्छ कि यसलाई। जस्तै तपाईँको स्टिल फ्याक्ट्री हेर्नुहोस् है, नेपालमा उल्लास स्टिल, के स्टिल, के स्टिल, जगदम्बा स्टिल भन्छ होइन। आइरन यहाँ बन्छ त? छ त फ्याक्ट्री हाम्रो खानी छ? छैन। बिजुली हाम्रो देशको सस्तो छ इन्डिया र चाइनाको तुलनामा? त्यो पनि छैन। तब कसरी नेपालमा चाहिँ आइरन फ्याक्ट्रीहरू चाहिँ स्टिल फ्याक्ट्रीहरू चाहिँ सर्भाइभ भइरहेछन् भन्दा यिनीहरूले त्यही भन्सारको ग्यापमा खेलिरहेछन्। र आइरनको त्यो र मेटेरियल आयो भने त्यसलाई चाहिँ सस्तो भन्सार दर गर्ने, अनि फाइनल गुड्स उतैबाट आयो भने चाहिँ त्यसलाई महँगो गरिदिएर त्यो दरमा भनेको त्यो दरको कसले तिरिरहेछ भन्दा तपाईँ हाम्रो करको पैसा तिर्ने हो, अरू केही पनि होइन।
अनि यस्ता फ्याक्ट्रीहरू, सेनिटरी प्याडको फ्याक्ट्री भन्नुहोस्, अब यहाँ बन्छ त त्यो र मेटेरियल, त्यो पनि बन्दैन, बाहिरबाट ल्याएर प्याकेजिङ गर्छन्। यो सार्क ट्याङ्कवालाहरूले चाहिँ इन्डोर्स गर्ने यस्तो हो। यस्तो किन यस्तो भइरहेछ भन्दाखेरि तिनीहरू पनि आफू यही दलाल पुँजीपति हुन्, तिनले गर्ने पनि यही ट्रेडिङ मात्रै हो है, तिनको बुद्धिले इन्टरप्रेन्योरसिप केही पनि छैन। गाडी ल्याउँछन् गाडी बेच्छन्, बाइक ल्याउँछन् बाइक बेच्छन्, र यहाँ केही फ्याक्ट्री बनाइहाल्यो भने पनि यिनीहरूले त्यही प्याकेजिङवाला फ्याक्ट्री बनाउँछन्। यिनको बुद्धि त्यहीँसम्म मात्रै हो। र यिनी अर्को पनि गर्छन्, अर्को के गर्छन् भने लाइसेन्स राज गर्छन्, ब्याङ्कको लाइसेन्स लिन्छन्। कतिवटा ब्याङ्क छन् नेपालमा, याद गर्नुहोस्। यो हाम्रो इकोनोमीलाई 2 भन्दा 3 ब्याङ्क चाहिन्न भनेर चाहिँ भनिन्छ, तर यहाँ चाहिँ 20औं 30औंवटा ब्याङ्क छन्, क ख ग घ, अझ हुँदा हुँदा यिनकै आफ्नै माइक्रो फाइनेन्स छन्। त्यसबाट यिनीहरूले 36% ब्याजमा चाहिँ तराईमा लगानी गरेका छन्, गाउँमा लगानी गरेका छन् माइक्रो फाइनेन्सको नाममा। यिनीहरूले लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्सको यो के भन्छ लाइसेन्स लगेर ताण्डव मचाएका छन्। तपाईँहरूको गाडीहरूको यति हुनुपर्छ, बाइकको यति तिर्नुपर्छ, कम्पलसरी गरेका छन् भनेर सिस्टमेटिक हिसाबमा पोलिसीमै चाहिँ यिनीहरूले चाहिँ भ्रष्टाचार गरेर चाहिँ यिनीहरूले यस्तो ताण्डव मचाएका छन्। नेपालका फ्याक्ट्री भनेका यी हुन्। यो चाहिँ तपाईँ हामीले कुरो बुझ्नु पर्यो। नेपालमा अब प्रश्न आउँछ, इन्डस्ट्री कस्तो खालको हुनुपर्छ भन्दा नेपालमा हाम्रो योभन्दा अघिल्लो भिडियो थियो कृषिमा चाहिँ हामी आत्मनिर्भर हुनुपर्छ र त्यसमा एडन हुने, त्यसमा थपिने, भ्यालु एड क्रिएट हुने खालको इन्डस्ट्री यहाँ हुनुपर्छ। हाम्रो नेचुरल रिसोर्सेसमा भ्यालु एड हुने चिज चाहिँ यहाँ चाहिँ इन्डस्ट्री बन्नुपर्छ। जस्तै एग्रिकल्चरको केसमा भने दुग्धजन्य पदार्थ, दुध प्रड्युस हामीले मनग्गे गऱ्यौँ भने पनिर, मिठाई, चिज, छुर्पी, आइसक्रिम, अनि बाहिरबाट कोका बिन्सहरू ल्याएर यहीँ कोका चक्लेट यस्तो चाहिँ यहीँ गर्ने, अनि बाहिरबाट चक्लेटहरू इम्पोर्ट गर्न बन्द गरिदिने। अब त्यही कुरा चाहिँ फ्रुट्सको कुरा गरेको थिएँ, फ्रुट्सबाट चाहिँ यहीँ अल्कोहल बनाउने, रक्सी बनाउने, यहीँ रक्सी बेच्ने, बाहिरबाट विदेशबाट यहाँबाट आयात इम्पोर्ट गर्न बन्द गरिदिने, यहीँ मात्र हुने सबै। अब यहीँबाट चाहिँ तपाईँको पेपरहरू बन्छ भने चाहिँ जङ्गलकोबाट तपाईँको बाँसको खेतीबाट बन्ने भयो, अर्को लोक्ता हुन्छ हाम्रो पश्चिमतिर, त्योबाट चाहिँ पेपर बनाउने, अनि यहीँबाट चाहिँ काठको युज गरेर वन पैदावार प्रयोग गरेर चाहिँ यहीँ फर्निचरहरूको बनाउने, यहीँ चाहिँ तपाईँको प्लाइवुडहरू बनाउने। यसरी चाहिँ यो हाम्रै रिसोर्समा, र मेटेरियलसँग बेस्ड भएको रिसोर्समा यहीँ फ्याक्ट्री बनाउन सकिन्छ। त्यो हो आजको दिनको एन्सर है। अनि अब अर्को इम्पोर्टेन्ट कुरो छ, यति हुँदाखेरि चाहिँ हाम्रो लिभिङ स्ट्यान्डर्डको चाहिँ के हुन्छ भनेर सोध्नुहुन्छ। यो चाहिँ इम्पोर्टेन्ट क्वेसन हो। सबै चाहिँ ब्यान्ड गरिदिने भन्छ जस्तो मोराले होइन, अनि त्यो भएपछि त हाम्रो क्वालिटी अफ लिभिङको पनि त कुरा आउँछ भन्नुहुन्छ नि। यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने विदेशको लगानीहरू भित्राउनुपर्छ, बुझ्नु भएन? तर ट्रेडिङमा होइन। विदेशी लगानी हामीले तिनवटा सेक्टरमा मात्रै भित्राउने, एउटा इन्डस्ट्रीमा, दोस्रो सर्भिस सेक्टर टुरिज्म भयो, तेस्रो इन्फ्रास्ट्रक्चरमा हामीले भित्राउने, यति तिनवटामा हो। अब इन्डस्ट्रीको कुरा गर्नुहुन्छ भने जस्तै अघि नै मैले भनेको इन्डियाबाट अन्तबाट चाहिँ ब्यान गर्दाखेरि अमुललाई चाहिँ यहाँ इजिली काम गर्न दिने, विदेशबाट लगानी जो आउँछ तिनलाई चाहिँ नेपालीले खोज्लेको उद्योग सरह नै व्यवहार गर्ने, एक्स्ट्रा तिनीहरूलाई बर्डन नदिने र यहाँबाट पैसा कमाउँछन् भने कमाएर लगोस्, त्यसमा पनि नरोक्ने। एनसेलमा त्यत्रो काण्ड मचाएको थियो नि, त्यस्तो खालको काण्ड नमचाउने। हामीहरूका जुन यो फ्याक्ट्री बनाउने, इन्डस्ट्री बनाउनेहरूलाई चाहिँ सबै हामी चाहिँ लुट्न बसेका, चोर्न बसेका, हामीलाई डुबाउन बसेका, त्यस्तो खालको नसोच्ने। तिनीहरूले चाहिँ यहीँ नै चाहिँ लगानी गरेर यहीँ चाहिँ उनीहरूले इन्भेस्ट गर्छन् भने त्यो एकदम राम्रो कुरो, सजिलै गर्न दिने, सजिलै पैसा लिन्छन् भने लिने, त्यो चाहिँ कुरो हो। जस्तै यसमा चाहिँ हामीले सजिलै गर्थ्यौँ त पहिला भन्दाखेरि एउटा इक्जाम्पल छ, यिनीहरूले डाङ्गोटा भन्ने ग्रुप थियो नाइजेरियाको, यहाँ सिमेन्ट बनाउँछु भनेर आयो, लगानी सम्मेलनबाट गयो, सरकारले ओके भन्यो। त्यसपछि यी ब्युरोक्रेसी र यहाँका अरू पुराना सिमेन्ट फ्याक्ट्रीवाला पुँजीपति छन्, दलालहरू छन्, तिनीहरूले चाहिँ यो आयो भने त हाम्रो फ्याक्ट्रीको त बन्द हुन्छ भनेर यिनले के गर्यो भन्दा यसलाई यहाँ टिक्नै दिएनन्, यसलाई चाहिँ के भन्छ चुनखानीको कुनै पनि दिएनन् होइन, यो पनि बिग्रिएको छ, त्यो पनि त्यो माग्दाखेरि एउटा दिन्नन्, अर्को माग्छ अर्को दिन्नन्, त्यो सबै गरेर हैरान गरेर ऊ चाहिँ नेपालबाट गयो। ऊ यस्तो खालको बदमासी फटाइ गर्नेहरूलाई चाहिँ अब हामीले खसी बनाउन सुरु गर्नुपर्छ, किनभने उनीहरू चाहिन्छन्। जस्तै अस्ति नै पनि यो जुन इन्टरनेट सटडाउन के भन्थ्यो सोसियल मिडियाको थियो, त्यसमा चाहिँ ट्विटरले भनौँ एक्सले चाहिँ के भन्यो भन्दा नेपालमा भ्रष्टाचार बढी छ, त्यही भएर हामी नेपालमा दर्ता गर्दैनौँ भन्यो। त्यसको कारण अनि केपी ओली रिसाए, हामीलाई यस्तो हेप्ने भने, तर त्यसको पछाडिको कारण के थियो भन्दा ट्विटरबाट चाहिँ फाइदा छैन, यहाँ एड रन हुँदैन, लोकल एड रन नभएपछि ट्विटरमा फाइदा होइन। उसको इन्ट्रेस्ट थियो स्टार लिङ्कमा, इन्टरनेटमा, अनि सगरमाथामा आएर टेस्ट पनि गरेको थियो। तर यहाँका मान्छेहरूले त्यत्रो टन्नै देशले चाहिँ ओके भनिसकेपछि नेपालका ब्युरोक्रेसी र यी पुराना सिजी फिजीहरू लागेर चाहिँ यसलाई रोकिदिए हेर्नु। अब यस्तो खालको रोकियो भने चाहिँ कुरो बिग्रिन्छ होइन। यस्तोलाई चाहिँ हामी अलि छाती ठुलो गरेर चाहिँ हामी नेपाली सोसर फ्याक्ट्री खोल्न दिने। यसरी हाम्रो र मेटेरियल पनि युज गर्छ, हाम्रा धेरै मान्छे किसानहरूले तिनीहरूले रोजगारी पनि सिर्जना हुन्छ, हाम्रो वन पैदावार पनि प्रयोग हुन्छ, अनि हाम्रा ढुङ्गा माटोहरू यहीँका के भन्छ चुनखानीहरू पनि प्रयोगमा आउँछन्, हाम्रो यहीँको बिजुली पनि प्रयोग आउँछ, अनि हाम्रो इन्डस्ट्रियलाइजेसन बल्ल बन्छ। अब सबै दलाल पुँजीपतिहरूलाई जिम्मा लगाइदियो भने चाहिँ भ्याइयो। यसमा चाहिँ दुर्गा प्रसाई राइट छन्, उनमा मेरो अलि समर्थन छ। यसरी डुबाइएको हो। त्यही भएर उनले भन्ने गरेको चाहिँ ब्याङ्कर्स र के भन्छ बिजनेसम्यानहरूलाई छुटाउनुपर्छ भनेको एकदम राइट हो। विनोद चौधरीले ब्याङ्क पनि खोल्ने, फ्याक्ट्री पनि खोल्ने, अनि ब्याङ्कमा भएको पैसाहरू लगेर चाहिँ फ्याक्ट्रीमा हाल्ने, अनि हामी चाहिँ के खोया। अर्को अन्तिममा भनिदिनु पर्ने कुरा चाहिँ नेपालीलाई यो हामीलाई चाहिँ नोस्टाल्जिक हुन्छ, बाँसबारी जुत्ता, अनि के चाहिँ जनकपुर चुरोट कारखाना, अनि त्यसपछि तपाईँको देउराली टायर होइन, यिनीहरूको कुनैको पनि सरकारले यस्तो व्यापार गर्ने होइन। हेर्नु, यो प्राइभेट सेक्टरले गर्ने हो, तपाईँ हामी जस्ताले गर्ने हो। सरकारको काम मोनिटर गर्ने हो, व्यापार गर्ने होइन। दसैँमा भेडा ल्याएर बाँड्ने होइन, खाद्य संस्थानले यहाँ काठमाडौँमा भेडा बाख्रा बाँड्छ, त्यस्तो काम गर्ने होइन। सरकारले नियमन गरोस्, नियमन पनि अलिकति इजी बनाइदियो, सबैलाई गरी खाने बाटो बनाइयो भने देश आफै प्रगति हुन्छ। अहिलेलाई यति। नेक्स्ट हामी हाइड्रो र टुरिज्मको बारेमा कुरा गर्नेछौँ, अनि अन्तिममा नेसनल सेक्युरिटीको कुरा कम्बोमा। हस्, धन्यवाद।